नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल फागुन आज 23 गते, आज 24 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो, श्री सिद्धि मंगल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ थसी, महालक्ष्मी नगरपालिका वडा नम्बर 6, बुद्ध मार्ग, ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको लागि सदा जस्तै फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहेँ। त उपासक उपासिकाहरू, हामीले सोना महाश्राविका चरित्र कथा देशना अन्तर्गत हिजो हामीले उहाँको गृहस्थ जीवनबाट प्रव्रजित जीवन धारण गरिएको सम्मको देशना हामीले सकाएका थियौँ र अब श्रमण जीवन यापन गरिसकेपछिको बाँकी कथावस्तुहरू आज तपाईंहरूको लागि प्रस्तुत गर्नेछु। सोना महाश्राविका उपासिका 10 जना छोराहरूका आमा भइकन पनि अन्ततः छोराहरूबाट जुन पाउनुपर्ने सहारा थियो बुढेसकालमा, त्यो सहारा पाएन। नपाउँदाखेरि अन्ततः अन्तिम सहाराको रूपमा सोना महाश्राविकाले त्रिरत्नको शरणमा गएर प्रव्रजित भए। बुढेसकालमा भए पनि प्रव्रजित भए। त प्रव्रजित भएपछि, श्राविका भएपछि बहुपुत्रिका सोना थेरी, हैन, बहुपुत्रिका सोना थेरीको रूपमा चिनिन थाल्यो। तर भइदियो के त भन्दाखेरि बुढेसकालमा प्रव्रजित हुन आएका, उमेर पुगिसकेपछि प्रव्रजित हुन आएका, हैन, अब शरीरले पनि जुन उद्योग गर्नको निमित्त बलशक्ति चाहिने हो, त्यो शारीरिक बलशक्ति पनि कमजोर भइसकेको अवस्था थियो, हैन। त्यस्तै गरी मानसिक रूपमा पनि जुन बलशक्ति चाहिन्थ्यो मार्गफल प्राप्तिको लागि, मानसिक बलशक्ति पनि चाहिएको थियो, त्यो पनि अलिकति कमजोर भइसकेको अवस्था थियो, हैन। त्यो हिसाबले बुढेसकालमा प्रव्रजित भएको कारणले गर्दाखेरि कुनै विशेष ज्ञान हासिल गर्न सकिरहेको थिएन, अलिकति गाह्रो भइरहेकै थियो, हैन। त प्रव्रजित भएर पनि कुनै विशेष ज्ञान हासिल गर्न नसकिरहेको अवस्थामा, प्रयास गर्न नसकिरहेको अवस्थामा शासनभित्र पनि प्रव्रजितहरूले भन्थ्यो, बुढेसकालमा प्रव्रजित हुन आयो, ल हेर, शुद्धि हुद्धि हरायो, केही ज्ञान हासिल गर्न प्रयत्न गर्न सकेनन्, हैन। अब अध्ययन गर्ने, अभ्यास गर्ने नसक्दाखेरि अब एक त ज्ञान हासिल गर्न सकिरहेको थिएन भने त्यहाँका प्रव्रजितहरूले उसलाई चाहिँ अलिकति हेलाको दृष्टिले पनि हेर्न थाल्यो। ए हेलाको भन्दा पनि ए यसले गर्न सक्दैन, त्यत्रो अध्ययन गर्ने अभ्यास गर्ने अवसर भइकन पनि यसले अब गर्न सक्दैन भनेर सोच्न थाले, भन्न थाले, हैन। त्यति पनि गर्न नसकेको, त्यति त गर्न सक्नुपर्ने हो नि। अब बुढेसकालमा आएर प्रव्रजित हुन आएको हुनाले गर्न सकिएन भनेर शासनभित्र पनि केही प्रव्रजितहरूले, श्राविकाहरूले अलिकति हेलाको दृष्टिले हेर्न थाल्यो। त्यहाँ भर्खर भर्खर प्रव्रजित भएकाहरू पनि छन्, हैन। अब यो गर त्यो गर भन्दा पनि नसक्दाखेरि चाहिँ, हैन, सिकाउँदाखेरि पनि सिक्न नसक्दाखेरि, अभ्यास गरेर आउँदाखेरि पनि गर्न नसक्दाखेरि ए प्रव्रजित भएर यसले खाँदैन होला कि के हो, केही गर्न सक्दैन भनेर अलिकति उपहास पनि गर्थ्यो। कहिलेकाहीँ त तपाईँको दण्ड कर्म पनि दिनु पर्थ्यो। तपाईँको चाहिँ यो धर्म विनियममा नियममा त दण्ड कर्म दिनुपर्छ भन्ने पनि छ। कहिलेकाहीँ त दण्ड पनि भोग्नु पर्थ्यो, होइन। अब शासनभित्र त्यसरी छ, शासन बाहिर उसको चाहिँ छोराहरू त 10 जना थियो, 10जना छोराहरूलाई त हाई सन्चो भएको थियो, आमा त प्रव्रजित भएर गयो भने जस्तो थियो। त छोराहरूले पनि के भन्थ्यो त भन्दाखेरि चाहिँ, ल हेर, हामीले केही पालन पोषण गर्न नसकेर बुढेसकालमा आमा चाहिँ अब प्रव्रजित भएर गयो भनेर मान्छेहरूले उनीहरूलाई पनि भन्न थालेपछि अलिकति उनीहरूलाई पनि अप्ठ्यारो भइरहेको थियो। अनि छोराहरूले पनि के भन्थ्यो त भन्दाखेरि, कति न होइन, हामीले सुख नदिएको जस्तो गरेर हामीलाई चाहिँ तिरस्कार गरेर चाहिँ प्रव्रजित हुन गयो, खोइ त प्रव्रजित भएर पनि के ख्यासे हो त भने जस्तो गरेर कुरा गर्न थाल्यो। यो बुढी आमाले होइन यो बुढेसकालमा प्रव्रजित भएर खोइ त के ज्ञान हासिल गरेर लिन सक्यो त भनेर शासनभित्र पनि त्यस्तो कुराहरू सुन्नु पर्यो। अनि शासन बाहिर पनि होइन गृहस्थ भावमा बसेकाहरूबाट पनि खै बुढेसकालमा गएर प्रव्रजित हुन गयो, केही ज्ञान सान प्राप्त गरेको पनि होइन, केही जानेको होइन, केही सुनेको होइन भने जस्तो कुराहरू सुन्नु परेपछि त अलिकति मनमा चाहिँ अलिकति चिसो पस्यो के, मनमा संवेग पनि उत्पन्न भयो, संवेग पनि उत्पन्न भयो र विचार गर्न थाले, हुन पनि हो, म त बुढेसकालमा प्रव्रजित हुन आएका, अरू अरूहरूले जस्तै होइन सजिलैसँग अध्ययन र अभ्यास गर्न सक्दैन म, अरू अरूले जस्तो सजिलैसँग अध्ययन गर्ने अभ्यास गर्ने मेरो समय पनि होइन। त्यसैले उनीहरूले जतिको मात्रै मैले चाहिँ उद्योग अभ्यास गर्ने हो भने मैले त खासै विशेष ज्ञान हासिल गरिलिन सक्दैन, होइन, विशेष ज्ञान हासिल गर्न सक्दैन। त्यसैले चाहिँ अरू श्राविकाहरूले जे जति अध्ययन गरिरहेको छ, अभ्यास गरिरहेको छ, जुन मेहनत र परिश्रम गरिरहेको छ, त्योभन्दा होइन गुणन गरेर मैले अध्ययन गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, अनि मात्रै मैले ज्ञान हासिल गर्न सकिन्छ। नत्र भने त्यही गतिमा मैले अध्ययन गर्ने अभ्यास गर्ने हो भने त म त बुढेसकालमा प्रव्रजित हुन आएका, त्यतिले त पुग्दैन, त्यतिले त पुग्दैन। त्यसैले मैले विशेष प्रकारले अध्ययन गर्नुपर्छ, विशेष प्रकारले अभ्यास पनि गर्नुपर्छ र बुद्ध शासनमा प्रव्रजित भइसकेपछि मैले विशेष ज्ञान पनि हासिल गर्नुपर्दछ भनेर मनमा चाहिँ संवेग उत्पन्न भयो क्या। त्यसको त्यो सोना महाश्राविकाको मनमा त्यस्तो लाग्यो। अब भित्र पनि अवहेलना पाए, बाहिर पनि अवहेलना पाए, हैन। न गृहस्थ भावमा बस्न सक्यो ऊ, न अब प्रव्रजित भावमै बसेर कुनै जीवनको अर्थ भयो भने जस्तो उसलाई महसुस भयो नि त।
त्यसपछि त उसले चाहिँ आफूलाई उपहास गर्नेहरूलाई कुनै द्वेष पनि राख्नु भएन, हैन। उसले दिक्क पनि मान्दा पनि मानेन, यो त सही नै भनेको हो, म बुढेसकालमा प्रव्रजित भएँ, खै त साँच्चैकै मैले प्रव्रजित भएर त विशेष ज्ञान हासिल गर्न पाए पो जाति हुन्थ्यो त, मैले पाउन पनि नसकेकै हो नि त। नसकेपछि अब अलिकति भन्ने सुन्ने द्वन्द्व कर्म प्राप्त गर्ने त स्वभावै हो, स्वभावै हो। तर म यसरी मात्रै बसिरहेर त भएन, मैले अरूले जस्तै मात्रै अध्ययन गर्ने अभ्यास गर्ने हो भने त मेरो उमेरले नै नदिएको हुनाले मैले विशेष ज्ञान हासिल गर्न सक्दैन। त्यसैले अरू श्राविकाहरूले भन्दा पनि विशेष प्रकारले मैले मेहनत त गर्नै पर्छ, उद्योग त गर्नै पर्छ, अभ्यास त गर्नै पर्छ। त्यसो भएन भने त यो जीवनमा मैले विशेष ज्ञान हासिल गर्न सकिने छैन भनेर त्यसपछि अब चाहिँ म विशेष ज्ञान हासिल गरेरै छोड्छु, विशेष अध्ययन गर्छु, अभ्यास गर्छु, मेहनत गर्छु, परिश्रम गर्छु। अब मैले चाहिँ यो ग्रन्थ धुरमा त लाग्न सक्ने नै भएन, म बुढेसकाल भइसकेँ, ग्रन्थ धुरमा त मेरो चाहिँ अब क्षमताले भ्याउँदैन, अब म विपश्यना धुरमा त लाग्छु। अब विपश्यना धुरमा पनि अब मैले आफ्नै यो पञ्चस्कन्धलाई हैन, जुन चाहिँ यो द्वातिंश लक्षण भनेर चाहिँ 32 प्रकारका अङ्ग प्रत्यङ्गहरूको जुन चाहिँ स्वभाव छ, दुर्गन्ध स्वभाव छ, अशुभ भाव छ, यसलाई नै स्मरण गरेर म अब चाहिँ भयङ्कर चाहिँ अभ्यास गर्नु पर्यो भनेर उसले चाहिँ एउटा मनमा अठोट लिए कि म अब आफूलाई पनि परिष्कृत बनाउँछु र मसँग बस्ने जति पनि श्राविकाहरू छन्, त्यति बेलाका भिक्षुनीहरू छन् हैन, उहाँहरूको मन पनि जित्छु, मैले आफ्नो क्लेशलाई पनि जित्छु हैन, उहाँहरूको मनलाई पनि जित्छु, म आफ्नो क्लेशलाई पनि जित्छु। आफूसँग ऊ निराश पनि भएन त्यो हिसाबले हैन, आफू त बुढी भएँ अब केही गर्नै सक्दैन यस्तै हो भनेर पनि बसेन, गर्नुपर्छ, अरूले भन्दा गुणन गरेर हैन दोब्बर तेब्बर मैले मेहनत गर्नुपर्छ। त्यति मात्र मेहनत गरिरह्यो भने त उनीहरू त युवा छन्, उनीहरूले त अलिकति अध्ययन गर्दाखेरि अभ्यास गर्दाखेरि पनि धेरै प्राप्त गर्न सक्छ। मैले त्यति मात्र गरियो भने त मेरो उमेरै पुगिसकेको भएको हुनाले मैले त्यति मेहनत गरेर त पुगेन, अलिकति बढी मेहनत त मैले गर्नै पर्छ भनेर आफूलाई पनि परिष्कृत गरे हैन। त्यस्तै गरी तपाईँ आफ्नो प्रव्रजित भावमा बस्न थालिसकेपछि प्रव्रजितहरूले अब त्यत्रो सिकाउँदाखेरि पनि जान्दैन बुझ्दैन भन्न थाल्यो, अवहेलनाको रूपले हेर्न थाले पनि उसले चाहिँ त्यसरी हेर्ने आफ्ना चाहिँ श्राविकाहरूलाई चाहिँ कुनै द्वेष राख्नु भएन हैन। आफूभन्दा ज्येष्ठहरूलाई मान सम्मान गर्नुपर्ने, कामकाज गर्नुपर्ने, सेवा गर्नुपर्ने सबै हैन सेवा सुसाराहरू पनि गर्न थाल्यो, दिलचस्पी राखेरै गर्न थाले। र बुढेसकाल भइसकेको कारणले धेरै बाहिर पनि हिँड्न नसकिने भएको हुनाले अरूहरूले चाहिँ बिहारको भित्रै कामहरू सबै उसलाई अराउँथ्यो, यो काम गरिराख्नु हैन, हामी श्राविकाहरू बाहिरबाट आउँदाखेरि यसो थाकेर आउँछ, तातो पानीले नुहाउनु पर्छ, खुट्टाहरू धुनुपर्छ, त्यसैले पातो पानीहरू सातो पानीहरू तताइराख यसो उसो हैन भनेर काम काजहरू अराउँथ्यो। अनि यो सोना महाश्राविकाले पनि कुनै त्यस्तो झ्याउ नमानिकन भनौँ न, अल्छी नमानिकन, दिक्क नमानिकन हैन, अब म बाहिर गएर खासै अरू काम कुरोहरू गर्न पनि सक्दैनन् हैन, त्यसैले चाहिँ भित्रको काम कुराहरू म श्रद्धा आस्था गौरवपूर्वकै गर्छु। तर श्रद्धा आस्था गौरवपूर्वक काम गर्दै गर्दाखेरि हरेक काममा म स्मृति राख्छु, यही कामबाट म ध्यान भावनालाई अभिवृद्धि गर्छु अब म भनेर उसले चाहिँ योजना बनाए। त्यही हिसाबले चाहिँ दिनभरि कामहरू गर्छन्, काम कुराहरू गर्छन्, सरसफाइहरू गर्ने, सामानहरू चाहिँ सजाउने हैन, त्यसपछि बाहिर गएका भिक्षुणीहरू भित्र आउँदाखेरि तातो पानीको व्यवस्था गर्ने हैन, आदि इत्यादि कामहरू सबै दिउँसो गरेर पनि तपाईँको चाहिँ के गर्थ्यो त भन्दाखेरि रातिको समय पनि पहिला जस्तो सुत्ने, उसले चाहिँ सुतेर समय बिताउन छोड्यो। उहाँले के गर्यो त भन्दाखेरि रात रातभर भए रात रातभर जस्तै गरी तपाईँको चाहिँ चङ्करमन ध्यानहरू बस्ने, निन्द्रा लाग्ला, अब त्यही ध्यान बस्यो भने रात रातभर ध्यान बस्यो भने त निन्द्रा लाग्छ, अब निन्द्रा पनि भगाउनु पर्यो, ध्यान पनि साधना गर्नु पर्यो भनेर तपाईँको चङ्करमन ध्यानहरू गर्नुहुन्थ्यो क्या उहाँ रात रातभर क्या। तपाईँको चाहिँ मेहनत भनेको पनि त्यत्रो गर्न थाल्यो। अब दिउँसो त्यसो गरिरह्यो भने त बिहारको काम पनि त गर्नु पर्यो हैन। अब श्राविकाहरू बाहिरबाट आउँदाखेरि उहाँहरूलाई सेवा भाव पनि त गर्नु पर्यो, आफूभन्दा ज्येष्ठहरू पनि छन्, उहाँहरूलाई सेवा पनि गर्नु पर्यो, त्यो पनि पुण्य हो। पुण्यको बलले फेरि साधनामा धेरै बल मिल्छ हैन। त्यसैले चाहिँ त्यसरी गर्न थाल्यो र रातभर रातभर भने जस्तो नै उहाँले चाहिँ द्वात्रिंश लक्षण हैन, 32 प्रकारका यो शरीरका अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ निहाल्ने, यो शरीरमा भएका जति पनि अङ्ग प्रत्यङ्गहरू छन् ती सबै अशुभ हुन्, दुर्गन्धित छन् हैन। त्यसरी तपाईँको चाहिँ शरीरको विषयलाई लिएर उसले खुब मेहनत गरे, परिश्रम गरे, उद्योग गरे, रात रातभर जस्तो नै हैन चङ्करमन ध्यान गर्ने, थकाइ लाग्दाखेरि नबस्ने, एउटा थाम छ नि, थाम भन्छ नि, थामलाई समातेर उभिएर बसिरहने, उभिरहँदाखेरि पनि उभिरहेको छु, उभिरहेको छु, अब बस्यो भने निदाउला हैन, अब फेरि निरायो भने त अभ्यास गर्न नपाउला, त्यसैले चाहिँ बस्दिनँ हो। तपाईँको हिँड्न सकेसम्म चङ्करमन ध्यान गर्छन्, चङ्करमन ध्यानपछि उभिरहनु पर्दाखेरि थाममा समाएर नदिदाइकनै अप्रमत्त भई हैन श्रमण धर्मलाई चाहिँ पालन गर्दै बस्न थाल्नुभयो हैन। त्यसरी चाहिँ तपाईँको अरू अरू समयमा हैन, चाहे उहाँ चाहिँ बसिरहेकै अवस्थामा होस्, चाहे उभिरहेकै अवस्थामा होस्, अब कहिलेकाहीँ त्यस्तै पर्दाखेरि लेटिरहँदाखेरि पनि होस् या हिँडिरहँदाखेरि पनि होस्, जुनसुकै इरियापथमा भए पनि उहाँले चाहिँ आफ्नो यो शरीरको द्वात्रिंश लक्षण हैन, शरीरका 32 प्रकारका लक्षणहरूलाई निहाल्दै निहाल्दै केसा, लोमा, नखा, दन्ता, तन्चु, हामीले पनि त्यो पञ्च तचक्क तचक्क भनेर छ नि त हैन। त्यसरी चाहिँ 32 प्रकारका लक्षणहरूलाई चाहिँ उसले सम्झना गर्दै त्यो विषयलाई चाहिँ निहाल्दै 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 मनलाई समाधिस्थ गर्दै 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 यसरी आफ्नो चित्तलाई चाहिँ एकाग्र गर्दै खुब मेहनत गर्थ्यो नि त, खुब मेहनत गर्थ्यो। अरूले जतिको मेहनत गरेर पुगेन, मैले धेरै मेहनत गर्नुपर्छ भन्ने उसलाई भाव लाग्यो नि त। अब हुन पनि हो, फेरि गर्नु पनि पर्यो। दिउँसो पनि कामकाजहरू सबै गरेर पनि कामकाज गरिरहँदाखेरि पनि ध्यान भावनामै हुन्थ्यो र अरू तपाईँको सुत्दाखेरि पनि रातिको समय पनि तपाईँको नसुतिकन चङ्करमन ध्यान गरेर ननिदाइकन ध्यान अभ्यास गर्थ्यो भने थकाइ लाग्यो भने थामलाई समातेर उभिएर भए पनि ध्यान भावना अभ्यास गरिरहन्थ्यो, ध्यान भावना अभ्यास गरिरहन्थ्यो। त्यसरी उसको दिनचर्या चाहिँ चलिरहेको थियो, चलिरहेको थियो। उसको अभ्यासमा उसले चाहिँ कमी ल्याएन क्या, अल्छी भएन, एकदम मेहनती परिश्रमी वीर्यवान भयो नि त। अरू अरू श्राविकाहरू भन्दा त कति माथि कति माथि उसले अभ्यास चाहिँ गर्यो क्या, वीर्यवान चाहिँ भयो क्या। त्यसरी तपाईँको कहिलेकाहीँ अब बिहारमा त धेरै काम कुरोहरू हुन्छन्, कहिले धर्मका कुराहरू, कहिले कर्मका कुराहरू, कहिले भित्रका कुराहरू, कहिले बाहिरका कुराहरू, कहिले शासनिक कुराहरू, कहिले सांसारिक कुराहरू पनि त कहिलेकाहीँ हुन्छन् त हैन। त्यो हिसाबले चाहिँ एक दिन बिहारमा भएका भिक्षुणीहरू चाहिँ श्राविकाहरू चाहिँ भगवान बुद्धको धर्म उपदेश सुन्न जान्नु पर्ने समयमा चाहिँ सबैले चाहिँ सोना श्राविकालाई चाहिँ बिहारमै राखेर गएछ। ल हामी त यस्तो यस्तो कामकाजमा पर्यो, बिहारमा राम्रोसँग हेर हैन, अब अलिकति हिँडेर जानुपर्छ, हिँडेर आउनुपर्छ। त्यसरी हिँडेर जाँदाखेरि हिँडेर आउँदाखेरि खुट्टाहरू दुख्लान् हैन, तातो पानीमा डुबाउँदाखेरि खुट्टाहरू चाहिँ मसाज जस्तो हुन्थ्यो होला पहिला चाहिँ हैन, नुन पानी राखेर हैन त्यसो गर्थ्यो पहिला। अनि नुहाइ पनि गर्थ्यो, ढुवाइ पनि गर्थ्यो हैन। त्यसरी गर्नको लागि चाहिँ ल है पानी तताइराख हैन भनेर काम अहराएर अरू अरू चाहिँ बाहिर गए। त्यसपछि सोना महाश्राविकाले पनि अब बिहारमा बस्दाखेरि बिहारको कामकाज त गर्नै पर्यो भनेर पानी तताउनुको लागि पानी सानी ल्याउँदाखेरि हिँड्दाखेरि बस्दाखेरि उठ्दाखेरि दिनभरि हैन त्यसरी बस्दाखेरि पनि तपाईँको हरेक क्रियाकलापमा चाहिँ उसले ध्यानमा नै मग्न भएर उसले काम कुरोहरू गरिरहेको थियो। त्यसरी गरिरहँदाखेरि उसको चित्त त कतै बाहिर पनि गएन, समाधिस्थ भयो, एकचित्त एकाग्र भयो, यो शरीरमा मात्रै, शरीरमा मात्रै, शरीरमा मात्रै। उसको मन एक क्षण पनि बाहिर गएन, एक चित्त एकाग्र भएर यो शरीरलाई हेर्दै, यो 32 प्रकारका अङ्ग प्रत्यङ्गलाई हेर्दै हेर्दै काम कुरोहरू गर्दै बस्दा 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 यो शरीरमा भएका 32 प्रकारका अङ्ग प्रत्यङ्गहरू सबै अनित्य हो, दुःख हो, अनात्मा हो भन्ने उसले जानिलियो। ए अनित्य रहेछ, दुःख रहेछ, अनात्मा रहेछ, यसमा त उत्पत्ति विनाश उत्पत्ति विनाश मात्र रहेछ, उदय व्यय उदय व्यय मात्रै रहेछ, उत्पत्ति भएकाहरू व्यय भइरहेका छन्, उदय भएकाहरू व्यय भइरहेका छन् भनेर आफ्नो शरीरलाई नै उत्पत्ति विनाशको क्रमलाई उसले निहालिरहँदाखेरि चाहिँ उसको चित्त त झन्झन झन्झन चित्त समाहित भयो हैन, चित्त समाहित भयो। अनित्य दुःख अनात्मा त्रिलक्षणलाई उसले स्पष्टतालाई अझै बढाउँदै लगिरहेको समयमा भगवान बुद्ध गन्धकुटीमा बसिरहनु भएको थियो। गन्धकुटी भनेको भगवान बुद्ध बस्ने निवास गर्ने कुटी हैन। उहाँको कुटीमा बसिरहनु भएको बेलामा भगवान बुद्धले थाहा पाउनुभयो कि यो सोना महाश्राविकाले ज्ञानको तहलाई वृद्धि गरिरहेको छ, यो चाहिँ उत्पत्ति विनाश अनित्य दुःख अनात्मा हैन उदय व्यय विषयहरूलाई उसले स्पष्ट रूपमा जानिलिरहेको छ भनेर भगवान बुद्धले जान्नुभयो। भगवान बुद्धले जान्नु भइसकेपछि अब चाहिँ सोना श्राविकाको ज्ञान परिपक्व भइसकेको छ हैन। त्यसरी परिपक्व भइसकेपछि अब सोनालाई चाहिँ अब विशेष प्रेरणा दिनुपर्छ भनेर भगवान बुद्ध स्वयं नै अगाडि सामुन्ने उभिएको जस्तो गरेर हैन भगवान बुद्धको रिद्धि सिद्धिले चाहिँ यो सोना महाश्राविकालाई चाहिँ एउटा प्रोत्साहन स्वरूप चाहिँ उपदेश दिन आएको के भगवान बुद्ध। मानव भगवान बुद्ध अगाडि नै हुनुहुन्छ भने जस्तो गरेर प्रेरणा हौसला प्रदान गर्नुको निमित्त भगवान बुद्धले उपदेश दिन आएको। हुन त भगवान बुद्ध साक्षात अगाडि हुनुहुन्न, तैपनि उहाँ गन्धकुटीमा हुनुहुन्छ होइन, उहाँकै आफ्नो कुटीमा हुनुहुन्छ। तर भगवान बुद्धको रिद्धि बलको आनुभावले त्यो भाव प्रकट भएको। भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि यो च वसतং जीवे अपसं धम्म मुत्तमं हैन, एकाहं जीवितं सेयो पस्सतो धम्म मुत्तमं भनेर भगवान बुद्धले सोना श्राविकाले उपदेश गर्नुभयो। मानव भगवान साक्षात तपाईँको अगाडि आएर अहिले तपाईँहरूको अगाडि भन्तेले देशना गरे जस्तै हैन भगवान बुद्धले पनि सोना श्राविकाको अगाडि आएर भगवान बुद्धले उपदेश गर्नुभयो। नवलोकोत्तर धर्मरूपी उत्तम धर्मलाई नदेखिकन 100 वर्ष जिउनु भन्दा, नवलोकोत्तर धर्म भनेको मार्ग फल निर्वाण धर्मलाई भनेको, मार्ग चारवटा फल चारवटा र निर्वाण एउटा गरेर जम्मा 9वटा लोकोत्तर धर्महरू छन्।
नवलोकोत्तर धर्मलाई नजानेर 100 वर्ष जिउनु भन्दा हैन उत्तम धर्म यानि कि नवलोकोत्तर धर्मलाई जानेर एक दिन मात्र जिउनु पनि श्रेष्ठकर छ, श्रेष्ठकर छ भनेर भगवान बुद्धले प्रोत्साहित स्वरूप चाहिँ सोना श्राविकालाई उपदेश गर्न आउनुभएको आफ्नो ऋद्धि बलको आनुभावले। किन भन्दाखेरि सोना श्राविकाको तपाईको ज्ञान परिपक्व भएको भगवान शास्ताले बुझ्नुभयो, त्यसैले उहाँको ज्ञानलाई अझै परिपक्व गरेर मार्गफलमा प्रतिष्ठित गर्नको निमित्त भगवान बुद्धले यो प्रेरणा स्वरूप उपदेश दिन आउनुभएको। श्रेष्ठ धर्मलाई नजानिकन सयौं वर्ष बाँचे तापनि हैन त्यो जीवनको कुनै अर्थ छैन। तर श्रेष्ठ धर्म उत्तम धर्मलाई जानेर एकै दिन मात्र जिउनु पनि श्रेष्ठकर जीवन हो, श्रेष्ठकर जीवन हो भनेर भगवान बुद्धले उपदेश गर्नुभयो। त्यो उपदेश सुनिसकेपछि सोना श्राविकाले विपश्यना ज्ञानलाई वृद्धि गर्दै लानुभयो। भगवान बुद्धको प्रेरणा पाएपछि एक दिन भए पनि म उत्तम धर्मलाई हैन तपाईको चाहिँ जानेर उत्तम धर्मलाई पाएर उत्तम धर्मलाई बुझेर मैले जिउनु पर्छ। म त वृद्ध भइसके, आज हो कि भोलि हो, त्यसैले मसँग समय छैन। एक दिन भए पनि मैले आफ्नो जीवन उत्तम जीवन श्रेष्ठ जीवन जिउने छु भनेर खुब मेहनत गर्नुभयो, खुब मेहनत गर्नुभयो। अब त्यो मेहनतको चाहिँ कसरी गरिरहेको त भन्दाखेरि पानी तताउनु पर्ने मान्छे बिहारमा अरू श्राविकाहरू फर्किने समय भइसक्यो, पानी तताउने समयमा पनि पानी नतताइकन अन्तत भगवान बुद्धको प्रेरणा पाएर खुब विपश्यना ध्यानमा लीन भएर समाधिस्थ भएर अन्तत यो सोना स्थविराले हैन सोना महाश्राविकाले खुबै मेहनत, खुबै परिश्रम, खुबै उद्योग, वीर्यवान भनेर अभ्यास गर्दाखेरि प्रतिसंविदा ज्ञानसहित अर्हत फलमा प्रतिष्ठित भए। ल हेर्नुहोस् है, बिहारमा कोही नहुँदाखेरि आफू एक्लै हुँदाखेरि चाहिँ त्यसरी चाहिँ ज्ञान दर्शन प्राप्त भएको हैन। भगवान बुद्ध साक्षात अगाडि आएर उपदेश दिन आएको जस्तो भयो उसलाई। यद्यपि अगाडि नै आएर उपदेश दिन आएको त होइन, भगवान बुद्ध गन्धकुटीमै हुनुहुन्थ्यो। भगवान बुद्धको दिव्य चक्षुले थाहा पाए कि यो सोना श्राविकाको चाहिँ ज्ञान परिपक्व भयो, अब यसलाई चाहिँ केही प्रोत्साहित गरियो भने उसले चाहिँ अरहन्त फल प्राप्त गर्न सक्छ भन्ने थाहा पाएरै भगवान बुद्धले एउटा ऋद्धि बलले चाहिँ एउटा सोना श्राविकाको अगाडि आएर उपदेश दिए जस्तै गरेर उपदेश दिन आएको थियो कि उत्तम धर्मलाई नजानेकन 100 वर्ष जिउनुको जीवनको के अर्थ भयो, तर उत्तम धर्मलाई जानेर एक दिन मात्र जिउनु पनि त्यो जीवन श्रेष्ठकर हो भनेर प्रोत्साहित गर्न आउनुभयो। त्यसैले चाहिँ सोना श्राविकाले पनि म एक दिन भए पनि उत्तम धर्मलाई जानेरै जिउँछु, जानेरै जिउँछु भनेर चाहिँ खुब मेहनत गरे हैन। तपाईको चाहिँ विपश्यना ध्यानलाई अभिवृद्धि गर्दै लग्दै गर्दै लग्दै गर्दै लग्दै गर्दाखेरि पानी तताउनु भन्दा अगाडि नै प्रतिसंविदा ज्ञानसहित अरहन्त फललाई साक्षात्कार गरी लिए। अरहन्त फललाई साक्षात्कार गरी लिए। भगवान बुद्धलाई त थाहा थियो नि त, यो सोना श्राविकाले त अब अरहन्त फलमा पुग्छ, यो चाहिँ उसले त खुबै तपाईको चाहिँ यो शरीर यो 32 प्रकारका अङ्ग प्रत्यङ्गहरूलाई खुब मेहनत गरेर भावना साधना अभ्यास गरिरहेको छ हैन। त्यसैले चाहिँ ज्ञान परिपक्व भयो भनेर भगवान बुद्धले प्रेरणा स्वरूप चाहिँ यो उपदेश दिन आउनुभएको थियो। भए अरहन्त पनि भए हैन। अब अरू अरूले जतिको मात्रै अभ्यास गरिरहेको भए त पक्कै पनि यो सोना श्राविकाले ज्ञान प्राप्त गर्ने थिएन।
किन भन्दाखेरि उमेर पुगिसकेको भएको कारणले गर्दाखेरि अलिकति मेहनत त बढी गर्नै पर्छ तपाईँको चाहिँ। मेहनत नगरिकन त फल कहाँ प्राप्त हुन सक्छ र? ए अरूले अब त्यो युवा श्राविकाहरूलाई हेरेर उनीहरूले त्यति मात्रै गरे, मैले पनि त्यति नै गर्छु भनेर गरिरहेको भए त कहाँ उनीहरूले त अब उमेर छ त उनीहरूले अलिकति गरे पनि धेरै बुझ्न सकिएला, गर्न सकिएला। अब बुढेसकालमा भइसकेको भएर अलिकति मेहनत चाहिँ गर्नुपर्छ, समयलाई मिलाएर मेहनत चाहिँ गर्नुपर्छ। आफ्नो कामकाज पनि गर्नुपर्छ, बाहिरी कामकाजहरू पनि गर्नु पर्यो, त्यस्तै भित्री कामकाजहरू पनि गर्नुपर्छ। सताउनु भएन। ए बाहिरी कामकाजहरूले म त भ्याउँदैन भनेर बस्न थाल्यो भने त भित्री कामकाज नगरिकन त जीवनको सारै हुँदैन उपासक उपासिकाहरू। त्यसैले मेहनत चाहिँ गर्नुपर्छ होइन। समय कसरी मिलाउने हो त्यो आफूले म्यानेज गर्नुपर्छ। तर यहाँ चाहिँ सोना श्राविकाले त त्यसरी म्यानेज गरिरहेको थियो नि त, रात रातभरि चङ्क्रमण गरेर होइन, बस्दाखेरि निदाउला भनेर थामलाई समाएर उभिएर ध्यान बसेर उद्योग अभ्यास गरिरहने। अब दिउँसोको हरेक काम कुरो पनि, बिहारको काम कुरोहरू पनि सबै गर्ने, फेरि काम कुराहरू गर्दै गर्दाखेरि पनि ध्यान लगाएर होस लगाएर काम कुरो गर्थ्यो। उसको लागि त्यो काम कुरोहरू पनि ध्यानै थियो नि त। त्यसैले चाहिँ पलती कसेर आँखा चिम्लेर मात्र ध्यान होइन उपासक उपासिकाहरू, हरेक क्रियाकलापहरूमा ध्यान दिनु पनि त ध्यान हो नि त होइन र? त्यसैले चाहिँ त्यसरी पनि हामीले समाधिलाई अभिवृद्धि गर्न सकिन्छ। त्यसपछि पानी त तताएको छैन, समय त बितिसक्यो होइन, पानी तताएको छैन, समय त बितिसक्यो। अब श्राविकाहरू होइन, भिक्षुणीहरू तपाईँको चाहिँ बिहारमा फर्किने समय भइसक्यो। अब पहिला त तपाईँको पानी तताउँदाखेरि त तपाईँको चाहिँ अलिकति उपहास गर्छ, ती भिक्षुणीहरूले त उपहास गर्छ, ए यो त केही बुढी, यो त केही गर्ने नसक्ने, यो त जति सिके पनि सिक्न नसक्ने, जति अध्ययन गरे पनि अध्ययन गर्न नसक्ने, अभ्यास गरे पनि केही प्राप्त गर्न नसकिने, बुढेसकालमा भिक्षुणी भयो हुन आयो भनेर अरू भिक्षुणीहरूले त्यसरी हेला गर्थ्यो, उसलाई त्यसरी कराउँथ्यो, होच्याउँथ्यो। त्यस्तै त हो उनीहरू, ती भिक्षुणीहरू पनि फेरि ज्ञान प्राप्त भएका भिक्षुणीहरू होइनन्। अब भन्न पायो भनेर भन्यो होला होइन, गर्यो होला, अब उसले पनि गर्न पनि नसकेको पनि हो होइन। त्यस्तो अवस्था थियो। अब बिहारको काम कुरोहरू गर भनेर काम कुरोहरूको जिम्मा लगाएर गएको थियो। पानी तताउने काम त ओहो, भगवान् बुद्धको उपदेश सुनिरहँदाखेरि होइन, तपाईँको अभ्यास गरिरहँदाखेरि समय त गयो, समय त गयो। त्यसपछि सोना महाश्राविकालाई के सोचे त भन्दाखेरि आफू त अरहन्त भइसके, अब सानोतिनो त होइन, त्यत्रो प्रतिसम्भिदा ज्ञानसहित अरहत भाव साक्षात्कार गरिलिए भनेपछि त अब त सानोतिनो श्राविका त होइन अब होइन। अब अरूले त उसलाई त सानोतिनो नै ठान्छ, किन त भन्दाखेरि अघिसम्म त सानोतिनो नै हो, केही सिक्न सकेको थिएन, ज्ञान लाभ गर्न सकेको थिएन त। त्यो हिसाबले चाहिँ अब फर्केर आउँदाखेरि त मलाई ती श्राविकाहरूले म कुन ज्ञानमा पुगिसके भन्ने कुरालाई थाहा नपाएर अघि अघि जस्तो ती श्राविकाहरूले भिक्षुणीहरूले मलाई हेला गर्लान्, अवज्ञा गर्लान् होइन, तपाईँको होच्याउलान्। त्यसो गर्यो भने त पहिलाको श्राविकालाई गरेको भए त खासै दोष हुँदैन भने त दोष हुँदैनन्। अब तपाईँको चाहिँ अरहन्त भइसके कि श्राविकालाई पनि त्यसरी हेला गर्दाखेरि, अवज्ञा गर्दाखेरि, होच्याउँदाखेरि त ती श्राविकाहरूलाई त अकुशल हुने भयो नि त, धेरै अकुशल हुने भयो नि त होइन। अब केही चाहिँ वचनहरू गर्लान्, केही व्यवहारहरू गर्लान्, नमिल्ने नराम्रा व्यवहारहरू गर्न पुग्ला। त्यसो भयो भने त ती श्राविकाहरूलाई चाहिँ के हुन्छ, अपुण्य सिद्ध हुन सक्छ नि त, उनीहरूलाई त अकुशल हुन सक्छ। त्यसैले चाहिँ उहाँहरूलाई पनि अकुशल हुन नदेऊ र मैले ज्ञान प्राप्त गरिसके भन्ने कुरालाई पनि अवगत गराउने किसिमले अब मैले व्यवहार गर्नुपर्छ होइन। म अब सानोतिनो चाहिँ अब श्राविका होइन होइन, पहिलाको त्यो बुढी श्राविका जस्तो होइन, ज्ञान लाभ गरिसकेको श्राविका हो भन्ने कुरालाई अब मुखले भन्नु भएन, म त अरहन्त भइसकेँ है, अब मलाई यस्तो यस्तो उस्तो नगर, तिमीहरूलाई अकुशल हुन्छ। हो, म बुढेसकालमा प्रव्रजित हुन आएकोले केही जान्न सकेन, बुझ्न सकेन, तिमीहरूले मलाई हेला गर्यो, अवहेलना गर्यो, होचायो होइन, केही होइन ज्ञान लाभ नभएको बेलामा त त्यसरी गर्दाखेरि पनि त अकुशल त धेरै नहोला होइन, तिमीहरूले चाहिँ भएको कुराहरू गरे जस्तो तिमीहरू लाग्यो होला, तर म अहिले चाहिँ यस्तो होइन, अब फेरि अकुशल होला भनेर चाहिँ अब भन्न पनि भएन मुखले। अब त्यसरी चाहिँ उनीहरूले बुझिलिउन् भन्ने किसिमले व्यवहार गर्नु पर्यो। उनीहरूले चाहिँ जान्यो भने चाहिँ अब अकुशल हुँदैन। अब अलिकति उनीहरूलाई एउटा अवसर पनि दिनु पर्यो, बेकारमा ती श्राविकाहरूलाई किन अकुशल वृद्धि गराउने भन्ने कुशल चेतनाको कारणले गर्दाखेरि पानी तताउने भाँडो चुलोमा राखेर, अब त्यो चुलोमा त केही त बाल्नु पर्थ्यो होला नि त, तपाईँको चाहिँ काठहरू विभिन्नहरू त बाल्नु पर्थ्यो होला नि त होइन, त्यो बालेपछि मात्रै पानी तात्छ नि त होइन। अब आगोले नै पानी तताउने हो, त्यो चाहिँ श्राविका, त्यो सोना महाश्राविका चाहिँ कसरी बसिरह्यो त भन्दाखेरि चाहिँ पानी तताउने भाँडो चुलोमा राखी आगो नबालिकन त्यतिकै बसिरहनु भयो क्या, उहाँ चाहिँ त्यतिकै बसिरहनु भयो। त्यसपछि समय भयो, ती श्राविकाहरू चाहिँ बिहारमा फर्केर आए। फर्केर आइसकेपछि त उनीहरू चाहिँ अब हात खुट्टाहरू धुने, नुहाउने, सुहाउने होइन आदि इत्यादि गर्थ्यो त्यो तातो पानीले। उनीहरू श्राविकाहरू सबै चाहिँ बिहारमा फर्केर आउँदाखेरि त चुलोमा चाहिँ भाँडोमा पानी त छ, तर चुलोमा आगो त बलेको छैन, बालेकै छैन होइन। त्यस्तो चाहिँ दृश्य देख्दाखेरि त्यहाँ चाहिँ सोना महाश्राविका भन्दा पनि ज्येष्ठ भिक्षुणीहरूले के भने त भन्दाखेरि, ल पानी तताएर राख, हामी धार्मिक कामले चाहिँ बाहिर जान्छौँ, फर्केर आउँदाखेरि पानी तातो पानीले खुट्टा धुनुपर्छ, नुहाउनु पर्छ भनेर काम अहराएर गएको त हेर हेर दिनभरि लगाएर भर्खर पानी चाहिँ त्यो चाहिँ चुलोमा बिस्याइरहेको मात्रै रहेछ, ल हेर आगोसम्म पनि बालेको छैन, अझैसम्म आगो नबालिकन बसिरहेको रहेछ, हेर के गरेर बितायो यसले दिनभर समय भनेर उसलाई चाहिँ कराउन थाल्यो। अब कराउने स्वभाव पनि भइहाल्यो, अब हुन पनि हो, आगो त बालेको छैन होइन, पानी चाहिँ त्यहाँ चुलोमा चाहिँ भाँडोमा राखिरहेको चाहिँ छ, आगो चाहिँ बालिरहेको त थिएन। अब त्यो त सही कुरा नै हो, केही सही कुरा गरेकोले केही चाहिँ उनीहरूलाई अकुशल पनि भएन होइन। त्यसरी चाहिँ सबैले ल भनेको पनि मान्न छोड्यो होइन। बुढेसकालमा आएर प्रव्रजित हुन आयो, केही ज्ञान स्यान प्राप्त गर्न सकेन, अब त हेर आफ्नो कर्तव्य पनि निभाउन छोड्यो, कर्तव्य पनि निभाउन छोड्यो, बिहारमा त्यत्तिकै बसेर समय बितायो, हेर पानी तताइराख भन्ने कुरालाई पनि बिर्सेर अहिलेसम्म पनि आगो बालेको होइन। ए पानी तताइराख भनेको होइन, पानी चाहिन्छ भनेको होइन, अरू अरू बेलामा त गर्थ्यो, आज के भएको, दिनभरि के गरेर तिमीले बितायो भनेर चाहिँ कराउन थाल्यो। अनि त्यसरी कराइसकेपछि चाहिँ त्यो सोना महाश्राविका त अहिले त्यति बेला त अरहन्त भइसक्यो होइन। अनि उहाँले चाहिँ ती चाहिँ भिक्षुणीहरूलाई के भने त भन्दाखेरि, हे आर्याहरू, तपाईँहरूलाई आगोसँग के प्रयोजन हो र? मैले आगो त बालेको छैन हो, तर आगो नबालिकन आगोसँग तपाईँहरूको प्रयोजन त होइन नि, तपाईँहरूलाई चाहिने त तातो पानी होइन र भनेको भनेर भन्यो होइन। अनि चाहिँ उनीहरूले त्यो भिक्षुणीहरूले के भने त भन्दाखेरि, ए हामीलाई चाहिने त तातो पानी हो, पानी तताउनुको निमित्त आगो त चाहिएला नि, खोइ तिमीले आगो बालेको होइन, खोइ तिमीले आगो बालेको, खोइ आगो बाले पो पानी तात्छ त, अब भाँडो त्यो चुलोमा माथि राख्दैमा पानी तात्छ त, आगो बाल्नु पर्दैन त भनेर भन्न थाल्यो। त्यसपछि त्यो चाहिँ सोना महाश्राविकालाई के भन्यो त भन्दाखेरि, ठिकै छ नि, तपाईँहरूलाई चाहिँ तातो पानी चाहिएको हो भने तपाईँ चाहिँ चुलोमा राखिएको भाँडोमा पानी तातो छ कि चिसो छ तपाईँले हेर्नुपर्छ नि त। छोएर हेर्नुहोस् न त, तपाईँलाई जति तातो पानी चाहिने हो तपाईँले लिन सक्नुहुन्छ। त्यो तातो पानीले तपाईँ नुहाउनुहोस् कि खुट्टा धुनुहोस् कि के के गर्नुपर्छ गरे त भइहाल्यो। आगो बालेन भनेर तपाईँहरूले किन गुनासो गरिरहनु? एकचोटि पानी छोएर त हेर्नुहोस् न, पानी तातो छ कि चिसो छ कि भनेर भन्न थालेपछि त त्यो भिक्षुणीहरू त अचम्म भयो। पानी नै आगो नै बालेको छैन, पानी ताट्ने तातो पानी त चाहिएको हो नि तपाईँहरूलाई, एकचोटि छोएर हेरेर त भइगयो नि त तपाईँहरूले भन्न थाल्यो भा। त्यसले त अचम्म मान्यो भा, के भन्छ यो चाहिँ सोना श्राविकाले, यो भिक्षुणीले के भनिरहेको छ भनेर उसका ज्येष्ठ चाहिँ तपाईँको भिक्षुणीहरूले चाहिँ अब चाहिने पनि चाहिएकै हो, न पहिले तताएको हो कि के हो यसले, अब आगो त बालेकै छैन, ल एकचोटि छोएर हेरौँ नि त भनेर चाहिँ यसो गएर त्यो पानीमा छोएर हेरेको त पानी त तातो न तातो छ। किन तातो, कसरी तातो भएको त भन्दाखेरि जुन बेला चाहिँ ती भिक्षुणीहरूले पानीलाई छुन आए त्यति बेला त्यो सोना महाश्राविकाले कसिन, तेज कसिन भन्छ त्यसलाई चाहिँ, तेज कसिन बलशक्तिद्वारा पानीलाई तताइदिएको थियो। आगो बिना नै त्यो पानीलाई तताइदियो, उसको रिद्धि सिद्धिले तताएको भन्ने अर्थ हो। तेज कसिन ध्यान भावनाको आनुभावले त्यो चिसो पानीलाई पनि तताइदियो, हैन, चिसो पानीलाई तताइदियो। भिक्षुहरूले यसो छोएर हेर्छ त पानी त तातो छ त बा, हैन। त्यसैले पो यसले चाहिँ तपाईँहरूलाई चाहिँ आगोसँग के प्रयोजन, पानी ताते त भइहाल्यो, पानी तातो पानी लिएर तपाईँले जुन प्रयोजनको लागि तपाईँहरूलाई पानी तातो चाहिने हो, हैन, तातो हो, पानी लिनु भए त भइहाल्थ्यो भनेर कराइरहेको रहेछ बाबा, हैन। त्यसपछि अरू भिक्षुणीहरूलाई त आश्चर्य लाग्यो, के भएको, हेर त उसले आगो भनेको आज त बालेकै छैन, आगो बिना नै पानी तात्यो, हैन, आगो बिना नै पानी तात्यो। यसरी पानी छुँदाखेरि त तातो तातो छ। अचम्म मानेर ती भिक्षुणीहरूले जति जति पानी लिए पनि, जति जति पानी लिए पनि पानी पनि सकेकै होइन। अरूले भन्थ्यो अब यति पानी तातेर के गर्ने, त्यत्रो मान्छेहरूले नुहाउनु पर्छ, त्यत्रो मान्छे त्यो भिक्षुणीहरूले त्यो खुट्टा धुनुपर्छ, तिमीले त पानी तताएर त्यति होइन ठुलो पानी चाहिँ जम्मा गरेर राख्नु पर्ने भनेर भन्थ्यो। तपाईँहरूलाई जति चाहिन्छ त्यति त्यति लिए त भइहाल्यो, यति गर्नुपर्ने उति गर्नुपर्ने भन्दाखेरि पनि तपाईँहरूलाई चाहिने पानी लिनुहोस् न, पुगिहाल्छ नि त यो भन्यो। हो र, यसले त के भनिरहेको छ भनेर चाहिँ ल ठिकै छ न, के कराइराख्ने, यो बुढी भएको बेलामा प्रव्रजित हुन आयो, अब आफ्नै कुरा जित्नको लागि भनिरहेको होला भनेर मान्छेहरूले चाहिँ तपाईँको त्यहाँबाट पानी त तातै छ, तातो पानीले जे उनीहरूको प्रयोजन गर्नुपर्ने कामकाज गर्नुपर्ने गरिरहँदाखेरि पनि पानी त सकेकै होइन त्यहाँबाट, होइन। त्यो चुलोमा राखेको भाँडोको पानी, तातो पानी त घटेकै होइन, घटेकै होइन, जस्ताको तस्तै पानी पनि त्यस्तै। सोना महाश्राविका चाहिँ एक ठाउँमा बसेर मुसु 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 हाँसिरहेको थियो, मैत्री भाव गरिरहेको थियो। यी भिक्षुणीहरूको मन चाहिँ सफा होस्, होइन, उनीहरूले चाहिँ सबैलाई राम्रो व्यवहार गर्न सकोस्, उनीहरूको चाहिँ मनमा क्लेशहरू नरहोस्, सबैप्रति मेरो मैत्री भाव रहोस्, कसैले कसैको चाहिँ वैरभाव नरहोस् भनेर मैत्री भाव गरिरहेको थियो। ती भिक्षुणीहरू त ओहो अचम्ममा परे, अचम्ममा परे। त्यसैले ती भिक्षुणीहरूको मनमा अब लाग्न थाल्यो, बिना आगो पानी तात्यो, जति पानी निकाले पनि पानी घटेको होइन, केही न केही यसभित्र रहस्य अवश्य पनि छ। बिना रहस्य यस्तो दृश्य कहिले पनि देख्न पाइँदैन, यसभित्र कुनै न कुनै रहस्य चाहिँ अवश्य पनि छ भनेर उनीहरूको मनमा कुरा खेल्यो, कुरा खेल्यो। हुँदा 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 त अब उसले त जे जे भन्यो त्यति भइरहेको छ, आगो बिना नै पानी तताइदिएको छ, जति पानी लिए पनि पानी नघटिसकेको त्यो दृश्य देखेपछि त उनीहरूले अन्तत के थाहा अनुमान गरे त भन्दाखेरि पक्कै पनि यो सोनाले विशेष ज्ञान हासिल गरेको हुनुपर्छ, रिद्धि सिद्धि नै प्राप्त गरेको हुनुपर्छ। हिजो अस्ति जस्तो हामीले यो भन्दाखेरि त्यो भन्दाखेरि उसको अनुहार मलिन हुन्थ्यो, उसलाई नमज्जा लाग्थ्यो। आज त जे भन्दाखेरि पनि मुसु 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 हाँसिरहेको छ। मनमा कुनै मलिनता पनि छैन, मनमा कुनै अप्ठ्यारोपन पनि छैन, होइन? ऊ त मुसु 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 मुस्कुराएर सबैलाई त्यो मैत्री भाव राखिरहेको कारणले गर्दाखेरि सबैको मन पनि सकारात्मक भएर आएको के, सकारात्मक भएर आएको। उनीहरूले चाहिँ त्यो सोच्न पुगे, यो सोना श्राविका त हिजो अस्ति जस्तो थिएन, आज बिहान हामीले छोडेर गएको जस्तो पनि छैन, आज उसको व्यवहार पनि अर्कै छ, दृश्य पनि अर्कै छ, उसको मन मुहार पनि अर्कै छ। पक्कै पनि यो सोना श्राविकाले चाहिँ अरहत्त फल प्राप्त गरी लिइसक्नु भएको हुनुपर्छ भनेर सबैले चाहिँ अन्तत निर्क्योल निकालेर पक्कै पनि यो सोना अरहन्त भावमा प्रतिष्ठित भइसके, हैन। हामीले त्यस्तो भन्दाखेरि पनि उसले चाहिँ मनमा कुनै गुनासो पनि गरेन, मन अनुहार मलिन पनि भएन, अझ हामीलाई मैत्री भाव राखिरहेको छ, हैन। आवश्यकता अनुसार पानी पनि दिलाइरहेको छ, एक थोपा पानी पनि खतेको पनि होइन, जति लिए पनि खतेको पनि होइन। आगो है नबालिकन पानी तातोको तातो, ए अघि तातो, अहिले त चिसो हुनु पर्ला नि त, चिसो पनि छैन। पक्कै पनि विशेष ज्ञानसहित यो सोना चाहिँ अरहन्त भइसकी भनेर निश्चय गरिसकेपछि अन्तत सोना श्राविका भन्दा कान्छी श्राविका भिक्षुणीहरूले हात जोडेर घुँडाले टेकेर पञ्चाङ्ग वन्दना गरेर क्षमा याचना गरे। आर्या, आजसम्म तपाईंलाई चिन्न सकेनौँ, हामीले तपाईंप्रति हेला वा हैरानी गरी भनेका वचनहरूमाथि क्षमा गर्नुहोस्। हामीले बोले होला, अज्ञानतामा के बोले होला, कस्तो बोले होला, तपाईंलाई हैरानी गरे होला, हेला गरेर बोले होला, अवज्ञा गरेर बोले होला, तपाईंको मन दुखायो होला, तपाईंलाई हामीले चिन्न सकेनौँ। आज तपाईंलाई चिने, हामीबाट केही त्यस्तो शरीर वचन मनबाट कुनै गल्ती दोष भएको भए हामीलाई क्षमा गर्नुहोला भनेर पञ्चाङ्ग प्रतिष्ठित सहित क्षमा याचना गरे। अब आश्चर्य भइसक्यो त्यहाँ, चकित भइसक्यो त्यहाँ, अद्भुत भइसक्यो त्यहाँ, हैन? पहिला त अलिकति भन्यो भने रिसाउने, खुसाउने, मन दुखाउने गर्थ्यो नि त उसले। अहिले त छैन त, के पनि छैन त उसलाई त। अनि त्यसपछि उसका ज्येष्ठ भिक्षुणीहरू पनि त छन्, उसका कनिष्ठहरू मात्र होइन, ज्येष्ठ भिक्षुणीहरू पनि छन्। उनीहरूले पनि अन्तत हात जोडी टुकुक्क बसेर सोना श्राविकालाई चाहिँ, सोना श्राविकासँग चाहिँ क्षमा मागे, हैन? हाम्रो पनि शरीर वचन मनबाट केही दोष, गल्ती, अपराध भएको भए, तपाईको मन दुखाएको भए हामीलाई पनि क्षमा गरिदिनु होला है, क्षमा गरिदिनु होला है। अब हामीले तपाईलाई चिनिसके, जानिसके भनेर उनीहरूले पनि अन्तत क्षमा नै मागे। तर सोना श्राविकाले सबैलाई क्षमा दिए, हैन? ज्येष्ठहरू होस् कि कनिष्ठहरू होस्, क्षमा मान्नु आवश्यक नै छैन। यो त समय परिस्थितिले सिर्जना गरेको अवस्थाहरू मात्रै हुन्। म त बुढेसकालमा प्रव्रजित हुन आएँ, मैले नै मेहनत गरिनँ होला चाहिने जति, होइन? मैले नै परिश्रम गरेन होला चाहिने जति, त्यसैले मैले विशेष ज्ञान हासिल गर्न सकेन, होइन? त्यो मेरै कमजोरी हो। मेरै कमजोरीमाथि तपाईँहरूले चाहिँ त्यो समयमा, त्यो परिस्थितिमा भन्नु स्वाभाविक पनि हो। मैले त्यस्ता कुराहरू सहनु पनि पर्छ, हैन। म उमेर पुगिसकेर प्रव्रजित भएको भएर अरू यङ यङ हैन युवा अवस्थामा प्रव्रजित भएकाहरूले जतिको आशा लिएर उनीहरूले जतिको मात्र मेहनत गरे त पुगेन नि, भएन नि। मैले विशेष मेहनत गर्नुपर्ने थियो, मैले गरेँ, हैन। मलाई त कुनै तपाईहरूले मलाई नराम्रो व्यवहार गरे, नराम्रो वचन लगाए भन्नुमा मलाई कुनै गुनासो छैन। तपाईहरूले गरेरै मैले यति मेहनत गर्न सकेको हो। तपाईहरूलाई चाहिँ धेरै धेरै साधुवाद छ, धेरै धेरै साधुवाद। तपाईहरूले मसँग क्षमा माग्नु पर्दैन। मैले जुन चिज प्राप्त गरेँ त्यो प्राप्तिको लागि तपाईहरूले पनि मलाई धेरै सहयोग गर्नुभएको छ। तपाईहरूले त्यसो वचन नलगाउनु भएको भए, त्यस्तो व्यवहार नगर्नु भएको भए मेरो मनमा संवेग उत्पन्न हुने नै थिएन होला, हैन। त्यही संवेग उत्पन्न भएर मैले मेहनत गर्न पाएँ नि त। तपाईहरूलाई त लाख लाख साधुवाद भनेर उसले पनि हात जोडेर उनीहरूलाई साधुवाद दिए बा। सोना श्राविकाले त बाबा भयो कुरा, हैन। त्यसरी उनीहरूले क्षमा मागे, उनीहरूले साधुवाद दिए। आखिरमा सोना महाश्राविकाले अरहन्त भावमा प्रतिष्ठित भए। धेरै मेहनत गरे, धेरै परिश्रम गरे, धेरै वीर्यवान भए। यसरी बुढेसकालमा प्रव्रजित भएर पनि अत्यन्त वीर्यवती भएकी कारणले गर्दाखेरि चिरकाल नबित्दै, धेरै समय पनि बिताउनु परेन, अलिकति समय दुःखदायी नै भयो उसको, तर उसले धैर्य गरेर सहे, हैन। त्यो सहन नसकेको भए त अरहन्त फल नै सरहन्त फल, हैन, प्रव्रजित भाव पनि सफल हुँदैन थियो। र उसले सहेर आफूले गर्नुपर्ने मेहनतलाई चिनेर उसले अभ्यास गर्यो नि त। अरूले भन्दा 2 गुणा, 3 गुणा, 4 गुणा, 5 गुणा, 10 गुणा मेहनत गर्यो नि त। त्यत्रो मेहनत त कसैले पनि गर्दैन भिक्षुणीहरू मध्येमा। त्यसैले चाहिँ वीर्यवती हो क्या उहाँ, एकदम वीर्यवान, एकदम मेहनती, परिश्रमी, मेहनत र परिश्रमले नै जितेको श्राविका हो नि त, हैन। अनि चिरकाल नबित्दै त्यसरी अरहत प्राप्त भएको कारणले गर्दाखेरि सोना स्थविराको गुणगान फैलिन थाल्यो। ओहो, बुढेसकालमा प्रव्रजित भएर पनि त्यत्रो कठोर मेहनत परिश्रम उद्योग गरेर अन्ततः जीवनलाई साकार बनाए, अरहन्त फलमा प्रतिष्ठित भए भनेर चाहिँ उसको गुणगान फैलिन थाल्यो। त यसरी एक दिन जेतवन विहारमा भगवान बुद्धले चतुपरिषदको बीचमा जुन अग्रस्थान प्रदान गर्ने सिलसिलामा भगवान बुद्धले चाहिँ सोना महाश्राविकालाई कुन अग्रस्थान प्रदान गर्नुभयो त भन्दाखेरि वीर्यवान यानि कि वीर्यवती भिक्षुजीहरू मध्येमा अग्रस्थान प्रदान गर्नुभयो। भगवान बुद्धले के भन्नुभयो? एतदग्गं भिक्खवे मम साविकानं भिक्खुनीनं आरब्ध वीर्यानं यदिदं सोना, यदिदं सोना भनेर भन्नुभयो। के भन्नुभयो? हे भिक्षुगणहरू हो, मेरो यो बुद्ध शासनमा वीर्यवती भिक्षुणीहरू मध्येमा अग्रस्थानमा सोना श्राविका अग्रस्थानमा छिन् भनेर भगवान बुद्धले घोषणा गर्नुभयो। त्यो घोषणापछि सोना महाश्राविकालाई चाहिँ वीर्यवती सोना महाश्राविका भनेर चिनिन थाल्यो। हुन त अरू पनि वीर्यवतीहरू थुप्रै छन् शासनमा, श्राविकाहरू पनि थुप्रै छन्, तर ती श्राविकाहरू भिक्षुणीहरू मध्येमा पनि अग्रस्थानमा रहेकी वीर्यवती महाश्राविका भनेको सोना महाश्राविका नै हो भन्ने कुरा भगवान बुद्धले घोषणापछि सबैले जानिलिए, बुझिलिए। अन्तत भगवान बुद्धको यो औपचारिक घोषणापछि यो सोना महाश्राविकालाई 1 लाख कल्प अगाडि पद्मोत्तर तथागत भगवान शास्ताको सामुन्ने म पनि वीर्यवती भिक्षुणीहरू मध्येमा अग्रस्थान प्राप्त गर्न सकौँ भनेर जुन प्रार्थना गरेर आएको थियो, त्यो प्रार्थना 1 लाख कल्पपछि गौतम बुद्धको शासनमा पुरा भयो, पुरा भयो। त्यसैले उपासक उपासिकाहरू जीवनमा प्रार्थना पनि धेरै महत्त्वपूर्ण हुन्छ है। प्रार्थना पनि धेरै महत्त्वपूर्ण हुन्छ। त्यसैले तपाईँले पुण्यहरू गर्दाखेरि तपाईँले प्रार्थना गर्न नबिर्सनुहोस्। यो पुण्यको आनुभावले निर्वाण धर्मलाई साक्षात्कार गर्न सकौँ, यो पुण्यको आनुभावले आश्रव क्षय गर्न सकौँ, यो पुण्यको आनुभावले सकल प्राणी मात्रहरूको हित होस्, मङ्गल होस्, कल्याण होस्, यो पुण्यको आनुभावले बितेर गएका ज्ञाति बन्धुहरूको उद्धार होस् भनेर आदि इत्यादि तपाईँले चाहिँ कामना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, आशिका गर्नुपर्छ, हैन? त्यो गर्नुपर्छ। त्यसले ठुलो भूमिका खेल्छ है उपासक उपासिकाहरू जीवनमा। अरू अरू भिक्षुणीहरूले त्यो प्रार्थना गरेर आएन र सोना महाश्राविकलाई प्रार्थना गरेर आए र त उसले चाहिँ प्रार्थना अनुसार पारमिता, संस्कार, पुण्यहरू वृद्धि गर्दै आएको हुनाले त त्यहाँ पुर्यायो नि त, त्यहाँ पुर्यायो नि त। त्यसैले जीवनमा प्रार्थना, कामना, आशिका यो पनि हाम्रो जीवनको लक्ष्य के हो तपाईँको? यो भनेको मतलब लक्ष्य लिनुपर्छ भन्ने अर्थ न हो। लक्ष्य बिनाको मान्छेहरू त भौधारिन्छ मात्रै, कहाँ पुग्ने कहाँ पुग्ने। तपाईँ पनि छ नि, लक्ष्य भएन भने तपाईँ कहाँ पुग्छ कहाँ पुग्छ भन्नै सक्दैन। कुन बेला कुन बाटोमा तपाईँको पाइला मोडिन्छ थाहै हुँदैन, लक्ष्यै छैन। तर लक्ष्य भइसकेपछि तपाईँको बाटो, तपाईँको दो बाटो, चौबाटो, होइन, 7 बाटो, 12 बाटो जति आए पनि तपाईँको लक्ष्य त छ नि त, त्यो लक्ष्यतिर तपाईँको पाइला अगाडि बढ्छ नि त। त्यसैले चाहिँ यो प्रार्थना गर्ने, कामना गर्ने, यो आशिका गर्ने भनेको पनि एक किसिमले लक्ष्य नै लिने हो। त्यसैले भिक्षुहरू हुँदाखेरि होइन, तपाईँको यो चीवर लगाउँदाखेरि संसार वत्त दुःखतो मोचन थाय पब्बजङ याचामी भनेर भिक्षुहरूले पनि यो चीवर धारण गर्दाखेरि गुरुसँग याचना गर्छ, प्रार्थना गर्छ, आशिका गर्छ, कामना गर्छ। यो संसारिक दुःखबाट मुक्त भएर जानको लागि म प्रव्रज्या याचना गर्दछु, म प्रव्रज्या हुन चाहन्छु, हैन? त्यस्तो उद्देश्य राखेर प्रव्रज्या हुने हो क्या वास्तवमा यो चीवर धारण गर्ने भनेको। यो संसारिक दुःख भनेको के के? जन्म लिने, वृद्ध हुने, रोगी हुने, मरण हुने, प्रियहरूसँग वियोग हुने, अप्रियहरूसँग संयोग हुने, मनले चिताएको इच्छाहरू पुरा नहुने र समग्रमा यो पञ्चस्कन्ध धारण गर्नु पनि जति पनि दुःखहरू छन् नि, त्यो संसारिक दुःखहरू हुन्। यो संसारमा जन्मिसकेपछि यो दुःख नहुने त कोही पनि हुँदैन। यसलाई संसारिक दुःख भन्छ। कुनै पनि जतिसुकै धनी होस्, गरिब होस्, बलवान होस्, पलवान होस्, रूपवती होस्, कुरूपै होस्, राजा होस्, रङ्क होस्, जसले पनि यो संसारमा जन्म लिइसकेपछि यो दुःख नभोगिकन सुखै छैन। हो, यसलाई नै वास्तविक संसारिक दुःख भनेर भनिन्छ। यो दुःखबाट मुक्त हुनको लागि प्रव्रज्या याचना गर्दछु भनेर भिक्षुहरूले पनि त तपाईँको चाहिँ प्रार्थना गरेर आएको हुन्छ, याचना गरेर आएको हुन्छ, कामना गरेर आएको हुन्छ, होइन, उद्देश्य राखेर आएको हुन्छ नि त। अनि त्यसैले त पुरा भएर आउँछ नि त बिस्तारै भए पनि। हतारिएर पनि त भएन, समयलाई अलिकति धैर्य गरेर कुर्न सक्नु पनि पर्छ जिन्दगीमा, सक्नु पनि पर्छ जिन्दगीमा। त्यो सकिएन भने पनि त अब समयलाई नै कुर्न नसकेपछि त अब के गर्ने, त्यसबाट त फल प्राप्त गर्न सकिँदैन नि। तर भिक्षुहरूले पनि त्यसरी लक्ष्य लिएको हुन्छ, उद्देश्य राखेको हुन्छ, हैन? त्यसैले हामीले पनि पुण्य धर्महरू सम्पादन गर्दाखेरि चाहिँ त्यसैले भन्तेहरूले भन्छन् त, इदं मे पुण्यं आसवक्षया वहं होतु। तपाईँहरूले भन्नुहोस् कि नभन्नुहोस् कि, उद्देश्य राखोस् कि नराखोस् कि, जानेर नजानेर उद्देश्य नराखे पनि भिक्षुहरूले तपाईँलाई चाहिँ दान गर्दाखेरि त्यो भन्न लगाउँछ कि उद्देश्य राख्न लगाउँछ नि, थाहा छ तपाईँहरूलाई? भोजन दान गर्दाखेरि हो, अरू दान गर्दाखेरि नै होस्, कहिलेकाहीँ सुखी होतु भनेर आशीर्वाद त दिन्छ, त्यो पनि सुखी होस् भनेको सही सुखी भनेको त निर्वाण पुगोस् भनेको हो नि त, हैन? त्यो हिसाबले पनि हुन्छ क्या उपासक उपासिकाहरू है। यसरी सोना महाश्राविकाले जुन उद्देश्य राखेर आए 1 लाख कल्प अगाडि, त्यो उद्देश्य चाहिँ 1 लाख कल्पपछि गौतम तथागत भगवान बुद्धको शासनमा आएर त्यो प्रार्थना, त्यो आशिका, त्यो लक्ष्य, त्यो उद्देश्य पूर्ण भयो, पूर्ण भयो। भवतु सर्व मङ्गलं। ल, सोना महाश्राविका वीर्यवती सोना महाश्राविकाको कथा देशना पनि आजलाई टुङ्गियो। भोलि पर्सि अब हामी अर्कै महाश्राविकाको कथा देशना लिएर उपस्थित हुने नै छौँ। आजको लागि यति नै। भवतु सर्व मङ्गलं है। आजको लागि यति नै। यो पुण्यको आनुभावले पनि जति पनि हामीले पुण्य गरिरहेका छौँ, हामीले धर्म कर्म गरिरहेका छौँ, यो सम्पूर्ण धर्म कर्मको आनुभावले आज पनि हामी अब पुण्यानुमोदन गर्नुपर्छ, हामीले पनि आशिका गर्नुपर्छ, उद्देश्य राख्नुपर्छ। यो पुण्यको आनुभावले बितेर जानुभएका हाम्रा जति पनि ज्ञाति बन्धुहरू छन् हैन, दिवंगत तपाईहरूको जति पनि आफन्तहरू इष्टमित्रहरू छन्, सबैको लागि यो पुण्य लाभ होस्, हित होस्, कल्याण होस् हैन। सकल मनुष्य देव ब्रह्म हैन, सकल प्राणीहरूको लागि, अमनुष्यहरूको लागि पनि यो पुण्य हेतु होस्, आधार भरोसा होस् भनेर पनि हामीले आशिका गरौँ। र बितेर जानुभएका हाम्रा श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपनिता प्योङ्स लगायत सम्पूर्ण गुरुजनहरू, देवताहरू, अमनुष्यहरू, सकल प्राणीहरू, तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त होस् भनेर हामी अब पुण्यानुमोदन गरौँ। यो पुण्यको पुण्यानुमोदन गर्नु अगाडि यहाँ हाम्रा एकजना उपासिकाको एउटा चाहिँ साधु अनुमोदन पनि बाँकी छ है। उहाँ हाम्रो चाहिँ प्रमिला बज्राचार्य उपासिकाबाट आफ्नो छोरा मिकिन बज्राचार्यको जन्मदिनको उपलक्ष्यमा परित्राण पाठ भोजन दानको लागि रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। यो दान पुण्यको आनुभावले आज जन्मदिन पर्नुहुने मिकिन बज्राचार्यलाई धेरै धेरै शुभकामना, सुस्वास्थ्य, दीर्घायु, मङ्गल होस्, कल्याण होस्, जे होस्, जीवनमा उन्नति, प्रगति, अभिवृद्धि गर्न सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। र प्रमिला बज्राचार्य लगायत सम्पूर्ण परिवारहरूमा पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। भवतु सर्व मङ्गलं। र केही उपासक उपासिकाहरूले यो हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। यो चाहिँ 25 गतेको लागि भयो। हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण भइरहेको सन्दर्भमा यहाँ चाहिँ श्रद्धा दान व्यक्त गर्ने उपासक उपासिकाहरू पनि हुनुहुन्छ। हाम्रो निर्माण कार्य निरन्तर अगाडि बढिरहेको छ तपाईँहरूको साथ सहयोगले, र आगामी दिनहरूमा पनि तपाईँले साथ सहयोग दिनुहुनेछ भन्ने आस्था एवं विश्वास, आशा एवं विश्वास पनि लिन चाहन्छु। ल, आजको लागि यति नै। केही थप घट होइन यहाँ चाहिँ उ गर्नुपर्ने भए भन्तेलाई अवश्य पनि होस दिनु होला। यहाँ केही छुटपुट भएको भए भोलि पनि अवश्य पनि अनुमोदन गरिदिनु होला। आजको लागि यति नै। भवतु सर्व मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद, साधुवाद।